यहाँ चाहिँ अब बाटो यस्तो छ, यो चाहिँ अब बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँदेखि तलैसम्म अब रामबाङ खोलासम्म नै खतमै छ बाटो हो।
राङबाङ खोलासम्म
अन्त हिँड्ने मान्छेहरूलाई पनि साह्रो पर्छ, हामीलाई पनि साह्रो।
यो त अस्ति 4 अक्टोबर 2024 25मा आएको है, राति आएको ड्यामेज गरेको नि है।
हजुर हजुर हजुर, निकै भइसक्यो नि यो।
तिमीहरू दैनिक रूपमा ओहोरदोहोर गर्छ होइन?
हामी त डेली हो, हामी त यस्तो बाटो हिँड्नुपर्छ हो।
डर लाग्दैन रातितिर? दिउँसो त केही छैन एटलिस्ट, रातितिर?
राति पनि डर हुन्छ नि। अब अस्ति नै यहाँनिर एउटा स्कुटी झरेको हो।
यहाँनिर।
अन्त हामी गाउँकोहरू मिलेर अलिकति चाहिँ बनायौँ हामी मिलेरै। अन्त खै यो छिटो बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो बाटो, यो मुनिहरूतिर है।
हुन्छ, Thank you.
हुन्छ।
दर्शकवृन्द, यसगरी तपाईँलाई हामी देखाउन चाहन्छौँ मिरिक बजारदेखि तलतिर अवस्थित राङबाङ खोलाको यस परिसरबाट जुन राङबाङ खोलाको यो ताबाकोसी भन्ने जुन एउटा स्थान छ, यो पर्यटकीय दृष्टिकोणले पनि अहिले महत्त्वपूर्ण बन्दै गइरहेछ। यहाँनिर देशी विदेशी पर्यटकहरू पनि यहाँनिर लगभग भित्रिने गर्ने गरिन्छ। र तपाईँलाई देखाउन चाहन्छौँ कि जुन यहाँ पर्यटन स्थलहरूको जुन एउटा यहाँ एउटा सम्भावना छ, यो बिस्तारै बिस्तारै यहाँनिर फस्टिरहेको छ। र गत तपाईँलाई फेरि पनि याद दिलाउन चाहन्छु कि गत 4 अक्टोबर 2025 को मध्यरात्रिको समयमा जतिखेर नेपालीहरूको महान चाड दसैँको समय थियो, त्यो समय जुन एउटा प्राकृतिक आपदा आएको थियो, त्यो प्राकृतिक आपदाले सबैभन्दा बेसी राङबाङ खोलामा रहेको यो जुन एउटा पुरानो पुल छ, जुन पुल भएर वाहनहरू साथै मानिसहरू दैनिक रूपमा यातायात गर्थे, त्यो पुल अहिले पूर्ण रूपले नै क्षतिग्रस्त बनेको छ। पुलको जुन भाग छ त्यो सम्पूर्ण रूपले नै गत 4 अक्टोबर 2025 को मध्यरात्रिको समय आएको जुन एउटा प्राकृतिक आपदाले पूर्ण रूपले नै यसलाई तहस नहस बनाएको छ भने अहिले उक्त पुलको माध्यम भएर कुनै पनि यान वाहनहरू साथै मानिसहरूको आवत जावत पूर्ण रूपमा ठप्प भएको छ। जसको पछि अहिले तपाईँलाई देखाउन चाहन्छौँ हामी यो एउटा अस्थायी रूपमा एउटा यो जुन एउटा पुलको निर्माण गरिएको छ, यो एकदमै अस्थायी रूपमा बनाएको हो। यो केवल आपतकालीन परिस्थितिलाई सामना गर्नका निम्ति जुन एउटा बनाएको छ र यसको अवस्था हामी तपाईँलाई यो देखाउन चाहन्छौँ। यो जुन बनाएको छ यसमा हिङ पाइप लगाएर 4-5वटा हिङ पाइप लगाएर यो पुललाई निर्माण गरेको छ र अहिले यसै पुलको प्रयोग गरेर यहाँको स्थानीय बासिन्दाहरूले आफ्नो दैनिक यातायातको एउटा व्यवस्था मिलाइरहेको छ। र तपाईँलाई याद दिलाउन चाहन्छौँ, उक्त पहिरोको चपेटमा परेर यहाँको यो क्षेत्र मात्र नभएर यहाँको जुन सडक मार्ग छ, सडक मार्गलाई पनि उत्तिकै ड्यामेज तुल्याएको छ। तपाईँलाई देखाउन चाहन्छौँ हामी तपाईँलाई यहाँनिर जुन एउटा यो राङबाङ खोलाको जुन पहिलेको एउटा पुरानो ब्रिज थियो, त्यो ब्रिजलाई क्षतिग्रस्त बनाएपछि जुन एउटा यो अस्थायी रूपमा आपतकालीन परिस्थितिको निम्ति जुन बनाएको छ, यसमा जम्मा 6वटा हिङ पाइप लगाएर यो अस्थायी ब्रिजको निर्माण गरिएको छ र यो ब्रिज भएर अहिले यहाँको मान्छेहरूले यातायात गरिरहेको छ। साथै हामी तपाईँलाई बताउन चाहन्छौँ कि अहिले यहाँ स्थानीय बासिन्दाहरूबाट उहाँको मुखारबिन्दबाट हामीले थाहा पायौँ कि जुन यो एउटा पुरानो ब्रिज छ, यो ब्रिज पुनर्निर्माणको निम्ति अहिले घडी प्रशासनिक यानि कि विभागीय पहलमा तहमा कार्यहरू चलिरहेको छ र यहाँको जुन माटो छ, यो माटो परीक्षणको निम्ति जुन एउटा सोइल टेस्ट भनिन्छ, त्यसको निम्ति यहाँको माटोलाई कलकत्ताको अनुसन्धान केन्द्रमा परीक्षणको निम्ति लिएर गएको यहाँको स्थानीय बासिन्दाहरूको मुताबिक हामीलाई जानकारी प्राप्त भएको छ। र अब अहिले डिसेम्बर महिना हो, जनवरी, फेब्रुअरी, मार्च महिनाको सुरुदेखि नै पहाडमा जुन एउटा वर्षाको मौसम छ त्यो आरम्भ हुने गर्छ। यदि मार्च अप्रेलसम्म पनि यही पुलको यहाँको स्थानीय बासिन्दाहरूले यही पुललाई नै प्रयोग गर्न पर्यो भने त्यो समय स्थिति यहाँको परिस्थिति धेरै जटिल भएर जाने सम्भावना पनि व्यापक रूपमा देखिएको छ। किनकि यहाँबाट यो एउटा पर्यटन स्थल मात्र नभएर यहाँदेखि जुन यताको जुन एउटा चिया बगानहरू छ, मङ्गरजुङ चिया बगान, नागागढी चिया बगान लगायत अन्य स्थानहरू जो जो छ, त्यहाँका बासिन्दाहरू दैनिक रूपमा सबैभन्दा नजिकको बजार भनेको उनीहरूको मिरिक बजार हो। मिरिक बजारबाट नै उनीहरूले दैनिक रूपमा बुनियादी मानिसहरूलाई चाहिने सरसामानहरू किन्ने गर्छन्। साथै जति पनि विद्यार्थीहरू छ उनीहरू पनि मिरिकमा नै अध्ययन गर्नका निम्ति जाने गर्ने गरिन्छ। यदि बर्खाको समयमा यस अस्थायी पुलको प्रयोग गर्न नसकेको खण्डमा यहाँ जनजीवन अस्तव्यस्त हुने पनि लगभग धेरैभन्दा धेरै सम्भावना देखिन्छ। साथै जुन सडक मार्ग छ, यो सडक मार्गको पनि हामीले जानकारी पाइसकेको छ कि यसले पनि 4 तारिकको जुन एउटा पहिरो छ, विध्वंसात्मक पहिरो आएको थियो, त्यो पहिरोले धेरै हदसम्म नै त्यसले पनि क्षतिग्रस्त बनाएको जानकारी छ। र हामी तपाईँहरूलाई त्यहाँ माथि जुन एउटा सडकको संरचना छ कति हदसम्म त्यो क्षतिग्रस्त बनेर गएको छ त्यसको पनि तपाईँलाई हामी पूर्ण विवरण कञ्चनजङ्घा 360 को माध्यमबाट देखाउनेछौँ। तपाईँहरू कतै नगइकन कञ्चनजङ्घा 360लाई हेरिरहनुहोला। दर्शकवृन्द, तपाईँलाई हामी अहिले घडी मिरिक बजारबाट तामाकोसी पर्यटन स्थल हुँदै मङ्गरजुङतर्फ जाने जुन सडक छ त्यो सडकबाट यो सोझो दृश्य देखाइरहेका छौँ। यसो त दार्जिलिङ पहाडको विभिन्न गाउँहरू जाने, विभिन्न चिया बगानहरूतर्फ जाने बाटोहरूको अवस्था प्राय प्राय नै जीर्ण अवस्थामा रहेको हामी देख्छौँ। तीमध्ये आज जुन बाटोबाट तपाईँहरूलाई हामी यो दृश्य देखाइरहेका छौँ, यो बाटो पनि त्यसको एउटा उदाहरण हुन्। PMJYSबाट निर्मित यो सडक आजभन्दा धेरै अगाडि बनिएको हुन सक्छ, तर आज वर्तमान समयमा यो सडकको अवस्था एकदमै बेहाल अवस्थामा रहेको छ। तपाईँलाई हामीले यो तस्बिर मार्फत यो दृश्य देखाइरहेका छौँ। यो जुन एउटा बाटो छ, यो सडक मार्ग, यो बाटो, यो सडक यहाँदेखि तल राङबङ खोला हुँदै मङ्गरजुङ चिया बगान, नागरी चिया बगान अनि अन्य स्थानतिर यसले सम्पर्क बनाउने गर्छ। तपाईँलाई हामी त्यो दृश्यबाट, त्यो ठाउँबाट यो दृश्य देखाइरहेका छौँ। जुन ठाउँ हो तपाईँलाई मैले अघि अगाडि बताइसकेको छु, मिरिक बजारदेखि तलतिर जाने यो जुन सडक मार्ग छ र यो सडक मार्गलाई गत 4 अक्टोबरको रात्रिको समयमा जुन एउटा विध्वंसकारी जुन एउटा प्राकृतिक प्रकोप भएको थियो र यसले यो सडकको संरचनालाई पूर्ण रूपमा नै क्षतिग्रस्त बनाएको छ। तपाईँलाई हामी मूल सडक देखाउन चाहन्छौँ। मूल सडक तपाईँले देखिरहनु भएको छ तल, जहाँनिर कलभर्ट पनि बनिएको छ र जुन त्यो प्राकृतिक प्रकोप थियो त्यो प्रकोपमा परेर उक्त कलभर्टको सम्पूर्ण संरचना नै पहिरोले सोरेर लगेपछि यो एउटा तपाईँको वैकल्पिक रूपमा आपतकालीन प्रयोगको निम्ति यो जेसिबीले खनेर राखेको तपाईँलाई यो कच्चा सडक देखाउन चाहन्छौँ हामी। यसको निर्माण गरिएको छ, तर यो पनि तपाईँलाई हामी देखाउन चाहन्छौँ। यसको अवस्था पनि यस्तो परिस्थितिमा रहेको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर एकदमै यहाँनिर हिलो पानी ज्यादा मात्रामा यहाँ सडकमा जमेको कारणले गर्दाखेरि यात्रीहरूलाई लिएर जाने वाहनहरूको चालकलाई एकदमै मात्रामा, धेरै मात्रामा समस्या उत्पन्न भइरहेको अवस्था छ। र तपाईँलाई देखाउन चाहन्छौँ कि यदि समय सापेक्ष यस जुन एउटा यो सडकको संरचनालाई पुनर्मर्मती नगरे भविष्यको दिनहरूमा कुनै पनि दुर्घटना हुने जोखिमलाई कसैले पनि नकार्न सक्दैन। जुन एउटा वैकल्पिक बाटो यो बनाएको छ, यसको संरचना एकदमै अहिले पनि जोखिमपूर्ण अवस्थामा रहेको छ। तपाईँलाई देखाइरहेको छौँ हामी यो मिरिक बजारदेखि तल जुन अहिले वर्तमान समयमा पर्यटकहरूको निम्ति एउटा आकर्षणको केन्द्रबिन्दु बनेको छ, जुन स्थान हो तामाकोसी राङबाङ खोला, जहाँसम्म पुग्नको निम्ति मिरिकबाट त्यहाँसम्म पुग्नको निम्ति यही सडकलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिले वर्तमान अवस्थामा यो सडकको अवस्था यस्तो अवस्थामा पुगेको छ।
मेरो नाम अनमोल हो। अन्त यो बाटो चाहिँ यस्तो खै अब गाउँकोहरूले पनि उयो गर्दैन हो। अन्त अप्ठ्यारो हुन्छ बेलुकातिर अब हिँड्दाखेरि, अन्त पुरा चिप्लिने डर हुन्छ बेलुकातिर हो गाडीहरू।
लड्ने दुर्घटना हुने पुरै जोखिम हुन्छ है।
अन्त हजुर पुरा अब यहाँनिर चाहिँ एक्सिडेन्टहरू चान्स पुरा हुन्छ यहाँनिर चाहिँ।
अहिले भइरहेको छ है दुर्घटना,
हजुर। अन्त यहाँनिर मात्रै होइन, अझ तलतिर पनि यस्तै छ बाटोहरू हो।
तलसम्म नै यस्तै अवस्था छ है,
अन्त त्यही भएर अब गाउँकोलाई पनि साह्रो पर्छ हो। अन्त स्टुडेन्टहरू पनि त जाने हो, गाडीहरू अलिक उयो हुन्छ। अन्त हजुर।
समस्या चाहिँ। Thank you.
हजुर।
यो सडक मार्ग भएर जुन वाहन चलाउन निम्ति कति प्रकारको जोखिम उनीहरूले मोल्न परिरहेको छ, यो दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। तपाईँले देखिरहनु भएको छ। यहाँनिर यो सडकको प्रयोग गरेर हिँड्ने जति पनि वाहनहरू, चाहे त्यो चार चक्के होस् चाहे त्यो दुई चक्के होस्, सबैले नै आफ्नो ज्यानको जोखिम सधैँ बनिरहेकै हुन्छ। भर्खरै हामीले यहाँको केही स्थानीय एकजना स्थानीय युवासँग वार्तालाप गऱ्यौँ, जो दुई चक्के वाहनमा यस बाटोको प्रयोग गरेर माथि मिरिक बजारतिर गइरहेका थिए। उनको भनाइ मुताबिक यस स्थानमा यस सडक मार्ग भएर वाहनहरू आउजाउ गर्दा आजभन्दा पहिले पनि धेरै दुर्घटनाहरू भइसकेको छ र उनीहरूलाई दैनिक रूपमा यहाँदेखि मिरिक बजार जान जस्तो प्रकारले दैनिक कामकाजी व्यक्तिहरू, विद्यार्थीहरू लगायत अन्य विषय लिएर मिरिक बजारतर्फ जाने स्थानीय बासिन्दाहरूलाई पनि यो सडकको दुर्गति भएको कारणले धेरैभन्दा धेरै समस्या उत्पन्न भइरहेको छ। हामी सम्बन्धित विभागको ध्यान आकर्षण गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो सम्बन्धित निकायले यस बाटोको निरीक्षण गरेर यस बाटोको पुनर्निर्माण गरे यस क्षेत्रको बासिन्दाहरूको निम्ति एउटा ठुलो कल्याण हुने थियो भनी हामी ठान्दछौँ। धन्यवाद।